हेलो सम्पूर्णलाई नमस्कार। Welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो आज हामी हङकङ बजार आइपुगेका छौँ। सो आज हङकङ बजार आजबाट खुल्ने हो। सो अब यहाँ काम सरसफाइको पनि भइरहेको पनि छ र आजबाट हङकङ बजार खुल्ने के कस्तो छ, 7 दिनपछि हङकङ बजार खुलेको चाहिँ छ। हङकङ बजारको अब यहाँ धेरै कुराहरू के कस्ता भइरहेको छन् हामी बुझ्न सक्छौँ। हङकङ बजारको सातौँ दिन पश्चात चाहिँ खुलेको अवस्था चाहिँ रह्यो। फेरि कस्तो छ भन्दाखेरि चाहिँ यहाँ अलिकति खरबुजा आयो बाबु, यहीँ हो। अब यहाँ गाडाङ गुडुङ छ, अड्किन्छ नि बाबु।
चाबी यहाँबाट सरको मसँग थियो।
ल बजार चाहिँ खुलेको अवस्था चाहिँ र बजार खुलेको छ। ल फाइनली हामी बजारमा छौँ। यहाँको अवस्था चाहिँ यस्तो छ, भट्टाबाट सामानहरू आउने, खासै सामानहरू के भएको चाहिँ हामी देख्दैनौँ होइन, सबै ठिकै छ। त्यस्तो गए बिग्रिएको होइन, धेरै उस भएको अवस्था चाहिँ केही हामी देख्दैनौँ। समग्रमा चाहिँ दाइ नमस्कार, आरामै हुनुहुन्छ दाइ? राज दाइ, दाइ मैले अलिकति सानो दिदी नमस्कार, आरामै हुनुहुन्छ? ल दाइ नमस्कार।
नमस्कार।
सातौँ दिनपछि हङकङ बजार खुल्यो दाइ। हुन त अलिकति यहाँ सरसफाइ अलिकति बिल्डिङहरू भत्काउने जुन सामुदायिक भवन छ त्यो भत्काउने काम चाहिँ महानगरले गर्यो। अलिकति मानवीय क्षति होला कि भन्ने हेतुले चाहिँ अब यो हङकङ बजार बन्द गरिएको भन्ने सुनिएको हो होइन दाइ? सो के कस्तो रह्यो त यहाँ होइन, हाम्रो चाहिँ जति पनि फलफुलहरू छन्, तरकारीहरू छन् होइन, त्यस्तो केही बिग्रिने अलिकति होइन केही भएको केही छ दाइ तथ्याङ्कहरू?
बिग्रियो, अलिअलि बिग्रियो भाइ। अब चाहिँ अबमा झ्याप्पै बन्द भइहाल्यो। अब सबै सामान्य अब चाहिँ सबै ल्याएको थियो, अब बन्द होला भन्ने थाहा भएन।
हो दाइ,
अन्त त्यसपछि अब एकैचोटि डोजेर आयो कि त्यसपछि सबै नै बन्द गर्नुपर्ने अवस्था आयो। अन्त हामी सबैले बन्द गऱ्यो सामान। यो सबै
त्यो सूचना नदिकन अचानक भएको घटना दिएको हो।
सूचना दिएको हो। यहाँ कस्तो भरम पऱ्यो भने यहाँ चाहिँ 10 दिन थप्ने भन्ने कुरा सुनेको थियो, थप्छु होला भने अर्को 9 बजे भताउने भने 13 बजे भताउने भन्ने कुरा हुनुहुँदै अनि हामी त्यो भरम पऱ्यो।
ए
अर्को दिन त 14 बजे झ्याप्पै आइहाल्यो, डोजेर आएपछि अनि हामीले त्यो पनि तुरन्त बन्द गर्ने अवस्था भयो।
हजुर हो नि, केही कुराहरू हामीले चाहिँ व्यवस्थापन गर्न चाहिँ सकेन।
त्यो भएर सकेन, अलिकति सामान सबैको सामान बिग्रियो भने
हो दाइ, धेरै सामानहरू बिग्रेको अवस्था भयो होइन दाइ?
बिग्रियो।
केही छ दाइ भन्नु तपाईँलाई?
अरू सबै ठिकै छ। अब चाहिँ
यसरी नै अगाडि बढिरहोस्, अझ यसलाई व्यवस्थित होइन, महानगरले अझ व्यवस्थित बनाएर होइन, हुन त अब यो हङकङ बजारलाई नि के के भन्ने खालको अफवाहहरू चलिरहेको हुन्छ।
यसरी नै बढिरहोस्। अब चाहिँ बेसी होइन, त्यो त भर मात्रै हो, भर मात्रै हो। हामी राज्यले होइन, हामी महिनाको चाहिँ 16-16 लाख रुपियाँ चाहिँ हामी बुझाएको छौँ। राज्यले राम्रो आम्दानी छ भने किन उठाउनु पर्यो?
हो
सबै गरिब गरिब जनता सर्वसाधारण बस्ने ठाउँ हो यो।
हो नि,
अब के प्रशस्त चाहिँ अब ठुलो लगानी भर्दैन, ठुलो महलो खोले बस्दैन होला बिचरा होइन।
हो नि,
अब दुई चार मन सागरा बेच्ने मान्छेहरू यस्तो यस्तो छन् यहाँ पनि।
हो
त्यसको लागि चाहिँ राज्यले निरन्तर दियोस् भनेर दिइरहेको छ, त्यसमा हामी खुसी छौँ।
हस्, thank you दाइ।
हामी ल धन्यवाद भाइ।
ल साथीहरू, हामीहरू विशेष गरी अब यो यात्रामै छौँ। आज हङकङ बजार कस्तो भइरहेछ दाइ? नमस्कार, आरामै हुनुहुन्छ दाइ?
बाबु नमस्कार। आरामै राजा।
विशेष गरी दाइ उहाँ चाहिँ मेरो दाइ, दाइको यो सब्जी पसल यहाँ छ।
हजुर।
ए हाम्रो यो के अरे राज दाइको सब्जी पसल यहाँ, फलफुल पसल दाइको यहाँ। आशा दाइ, त्यही त।
हजुर बाबु।
विशेष गरी दाइ होइन, अब यो हाम्रो 7 दिन चाहिँ बन्द भयो र महानगरले चाहिँ यो जुन अवैधानिक रूपमा बनेका जति पनि सामुदायिक भवनहरू भत्काउने क्रममा मानवीय स्रोत चाहिँ मानवीय क्षति बढी हुन्छ कि भन्ने हेतुले हाम्रो हङकङ बजार पनि बन्द गरियो।
हजुर। बन्द भयो हो, सहमत छौँ।
यसमा हामी पनि सहमत छौँ। तर सूचना भयो वा भएन, हाम्रा जिनिसहरू कुहिए बिग्रिए फाल्नु पर्यो होइन, हामी सर्वसाधारणलाई एउटा सानो व्यापारीलाई चाहिँ के कस्तो रह्यो, मर्का रह्यो?
हजुर। होइन, हामीहरूलाई महानगरले पूर्व सूचना दिएको हो, त्यो अनुसारले सामान पनि हामीले त्यो अनुसारले राखेका थियौँ।
हजुर दाइ,
अब त्यो राख्दा राख्दै बढी राखेर कुहिनु त्यो महानगरको गल्ती भएन।
यति बेला हामीहरूलाई महानगरले राम्रो सूचना प्रदान गरे हो, केही छैन।
गरे त्रुटि अथवा चाहिँ हामीलाई छैन होइन दाइ, महानगरलाई तथ्य तथ्य भन्नुपर्छ है दाइ।
हामीले महानगरलाई भन्ने गुनासो केही छैन, उसले पूर्व सूचना होइन एकदम
सूचना भनेको सम्प्रेषण राम्रो हुनुपर्छ।
महानगरले पनि सूचना दियो, महानगर मार्फत हाम्रो समितिले सूचना पायो, समितिले पनि सूचित गरे हो।
हजुर
यति कतिबाट यस्तो हुन्छ, तपाईँहरू सामान तरिकाले राख्नुहोस्, बेलामा चाहिँ सामान बिग्रेन भन्दा यसो गर्नुहोस् भनेर चाहिँ हामीहरूलाई एकदम पूर्व सूचना राम्रो तरिकाले जानकारी भएको हो।
हजुर हजुर दाइ,
र लगभग मेरो विचारमा त्यति धेरै व्यवसायको त्यति ठुलो नोक्सानी यहाँ चाहिँ छैन।
अग्रिम सूचनाको कारणले गर्दा हामी चाहिँ अलिकति चनाखो रहौँ।
त्यो भएको छैन, छैन,
त्यो अनावश्यक रूपमा हामीले होइन फलफुल तरकारीहरू अन्य सामग्रीहरू खाद्यान्नहरू थप्ने काम गरेनौँ।
हजुर गरेनौँ।
हो, त्यो चाहिँ एकदम राम्रो भयो।
पूर्व सूचना सही ढङ्गले आएको भएर त्यति धेरैको अब मेरो त लगभग खासै नोक्सानी भएन, अरू साथीहरूको के कसो भयो, तर अब नोक्सानी भयो भने पनि सूचना पाउँदा पाउँदा हामी नै गल्ती गऱ्यौँ भने त हाम्रै उ हुन्छ, महानगरलाई भन्नु केही छैन, गुन्जाइस छैन।
हजुर हजुर दाइ, केही पनि भएन है। यो चाहिँ हामीले लिनुपर्छ, शिरोधारा हामीले लिनुपर्छ होइन दाइ, किन सूचनै नआइकन त्यत्तिकै एक्सनमा आएको थियो महानगर भन्ने पक्कै पनि हामीलाई चाहिँ भन्नुपर्ने चाहिँ।
हो एकदम एकदम हो, होइन होइन होइन। अनि हाम्रो यहाँ व्यवस्थापन समितिले पनि बारम्बार महानगरसँग सूचना लिएर उहाँले नै हामीहरूलाई चाहिँ सूचित गरिरहनु भएको थियो।
हजुर दाइ, ओके दाइ, ल अरू केही थप छ दाइ?
अरू केही छैन बाबु, ठिक छ।
हो नि, ठिक छ नि दाइ। ल साथीहरू, सङ्गम दाइकोमा तपाईँहरू कति पर्छ दाइ सटर के हो? ए यहाँ रहेछ ल, गेट नम्बर 15 17 मा चाहिँ रहेछ।
गेट नम्बर 2, 15-17 नम्बर।
हो नि होइन राज दाइ? 15, 17, 19। हो नि दाइ, कमसेकम चाहिँ सबै पुराना मान्छेहरू चाहिँ यहीँ भेटिने काम भयो क्या, मलाई नै एकदम खुसी लाग्यो क्या होइन दाइ?
हो बाबु।
राज दाइलाई नै कति वर्षपछि होइन दाइ? ए
कहाँ भाइ भन्छु पुरा भोलि बिल्डर भएर आज भाइ
धेरै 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 पछि भेटघाट भएको, अझ एकदम खुसीको कुरा चाहिँ। ल भाइ नमस्कार।
नमस्कार।
विशेष गरी अब भाइको यो सामग्रीहरू हेर्दाखेरि चाहिँ कुहिने जस्तो केही पनि देखिन्न होइन, जस्तै अब दाइहरूको चाहिँ होइन तरकारी, फलफुल होइन, हाम्रो भाइको चाहिँ जति पनि छ ड्राई फ्रुट होइन, तरकारीहरू
छैन छैन। हजुर हजुर हजुर। खाद्यान्नमा ड्राई फ्रुटहरू भयो, चना, चिनी, दालहरू, तेलहरू भयो। हाम्रोलाई चाहिँ खासै असर त परेन, व्यापारलाई असर मात्रै परेको हो, तर हाम्रो सामानलाई त खासै असर परेको होइन।
हो हो। तर विशेष गरी अब आफ्नो दैनिकै केही व्यवहारहरू हुनसक्छ होइन, असर चाहिँ पऱ्यो कि, किन हामीले जुन एउटा अब तालिका बनाइरहेको थियौँ आफ्नो तालिकामा असर चाहिँ पर्यो होइन।
हजुर, त्यसमा चाहिँ अलिकति असर परेको छ। हजुर हजुर।
के छ अरू केही छ थप्नुपर्ने?
अरू नयाँ नौलो
महानगरले गरेको कामलाई हामीले शिरोधार गर्नुपर्ने हुन्छ होइन, यो प्रति हाम्रो केही भनाइ छैन र अग्रिम सूचना नै पाइसक्नु भएको रहेछ होइन।
हजुर हजुर। छैन छैन। हजुर हजुर। सूचना पाएर नै हो र सबैले चाहिँ नि सूचना पाएर चाहिँ सूचनाको चाहिँ नियमती सबैले हटाएर त्यो भत्काउनको लागि सहयोग गरिदिनु भएको थियो उहाँहरूले पनि।
हो,
जे होस्, हामीले अब नम्बरी जग्गामा चाहिँ गर्नु हुँदो रहेछ, ऐलानी जग्गामा गर्नु हुँदैन भनेर चाहिँ सबैमा जनचेतना फैलिसकेको होला। त्यस कारणले चाहिँ अबदेखि हामीले जता अब हामीले टेन्डर गरे नि जे गरे पनि हामीले सोच विचार गरेर मात्रै पसल व्यवस्थापन गर्न चाहिँ उचित छ भन्ने कुरो छ के अरे।
धेरै व्यापारीहरूलाई उताको होइन अगाडिको व्यापारीहरूलाई त भर्खरै लिनुभएको पनि थियो होइन, धेरैलाई त्यस्तो पनि घटेको घटना
हजुर, घट्यो घटना। अब 20-25 लाख रुपियाँ बुझाएर 8-9 महिना नभइकन ऊ त्यसरी घर व्यवहार कता जोड्नुभयो होला, कता कतै जग्गा राखेर चाहिँ नि अब जीवन पार्जनको लागि चाहिँ नि गर्नुपर्ने कुराहरू उहाँले धरौटी राखेर लिनुभएको थियो, तर उहाँले 9 महिना हुन नपाइकन चाहिँ नि भत्काइदिनु भयो। त्यस कारणले कतिपय मान्छेहरूलाई धेरै असहज भएको छ जीवन चक्रमा।
हो। हाम्रो हितमा चाहिँ होइन, हाम्रो हकमा चाहिँ हङकङ जुन बजार छ भाइको हकमा चाहिँ त्यही हो, आफ्नो व्यवहारलाई चाहिँ अलिकति होइन निरन्तरता गर्नलाई गाह्रो भयो, नत्र भए त अब हाम्रो जिनिस जुन व्यापारसँग भाइ सरकार राख्नुहुन्छ खासै असर परेको हामीले देख्दैनौँ होइन भाइ।
हजुर, त्यही नै हो। छैन छैन। हजुर, okay sir.
Thank you very much, thank you. ए तपाईँ पनि आउनुहुन्छ?
देखाउनुहोस् त
हजुर। ल सब्जी
रानाभाट तरकारी पसल भनेर।
यो चाहिँ हाम्रो हङकङ बजारको रानाभाट तरकारी पसल अनि हाम्रो
रानाभाट तरकारी हङकङ बजार 2 नम्बर तरकारीको आइटमहरू सब पाइन्छ, होम डेलिभरी नै।
ए होम डेलिभरी पनि रहेछ है साथीहरू। ल अनि सर नमस्कार। नमस्कार। हाम्रो 7 दिन बन्द हो हङकङ बजार होइन, त्यो सातौँ दिन छैटौँ दिन चाहिँ 6 दिन बन्द भयो, 7 दिनमा
हजुर हजुर हजुर।
सातौँ दिनमा खुल्यो।
खुल्यो।
हजुर
सो तपाईँ त अझ तरकारीहरू होइन, व्यापार गर्ने, आलु प्याजहरू सबै बेच्ने गर्नु हुँदो रहेछ।
हजुर, आलु प्याजहरू सबै। हजुर
कुहिने, तपाईँलाई अप्ठ्यारो पर्ने, तपाईँको जिनिस खेर जाने त्यस्तो केही भयो 6 दिनमा?
हजुर, त्यस्तो छ। हामीलाई सरकारसँग के अनुरोध, एउटा चिसन केन्द्र भयो भने यो कुहिने एउटा फ्रिज हुन्छ नि, चिसन केन्द्र भयो भने यो कुहिनेहरू हामीले यो फ्रिजमा राखेर चिसन गरेर यो कुहिनाबाट जोगाउनलाई एउटा कुनै प्रोजेक्ट ल्याउनु हुन हार्दिक अनुरोध गर्दछु सम्बन्धित।
हजुर हजुर। यो कुराबाट हामीले के चाहिँ पाठ सिक्यौँ भन्दाखेरि चाहिँ यदि आपतकालीन त्यस्तो केही आइपरेको खण्डमा चाहिँ हाम्रो जिनिसहरू लहर राख्ने होइन, एउटा केन्द्र चाहिँ हुनु पर्यो, स्थान केन्द्र चाहिँ हुनु पर्यो, त्यो चाहिँ
हजुर, हो, त्यो चिसन केन्द्र फ्रिजहरू हजुर हुन पर्यो, हो त्यो हुन पर्यो। सम्बन्धित निकायले यो ध्यान दिनु होला, सुनिदिनु होला।
हो। तपाईँलाई त्यस्तो व्यापारमा तपाईँको जिनिसहरू कुहिने आदि इत्यादि केही भयो
छ छ छ, यो 50% कुहिएर जान्छ। यो चिसो बन्दमा त गयो, हाम्रो गयो।
होइन? यो बन्दमा तपाईँको तपाईँले फेरि अग्रिम सूचना त भइसक्यो,
अग्रिम भए पनि तत्कालीन रूपमा होला होला भन्नुभयो, पहिला हुन्छ भन्ने थाहा थियो, तर तत्कालै हुन्छ भन्ने थाहा थिएन।
थाहा थिएन।
हजुर,
त्यो तपाईँको हकमा चाहिँ केही चाहिँ खेर गएको अवस्था रह्यो।
केही केही पार्ट चाहिँ के 100
ल, राणाबाद तरकारी पसल
असल 18 र 20 गल्ली, गल्ली नम्बर 2 को home delivery free तपाईँको सबै।
20 बजार है। ल है साथी, home delivery ल गाइस फ्री है। तपाईँ सम्पर्क नम्बर भनिदिनु
9826175287, 9826175287।
फेरि एकचोटि। ल है साथीहरू, तपाईँहरूलाई चाहिएको छ आफ्नो केही व्रतबन्ध, विवाह होइन, त्यस्तै केही कार्यक्रममा चाहिएको छ भने तपाईँ
हजुर, सबै सबै पोका पोका बोरा बोरा पनि छ, सबै देखाइदिनु होला। यहाँ पोका तल माथि सब हुन्छ, बोरा बोरा चाहियो भने हुन्छ होलसेल।
होइन सबै फ्री डेलिभरी सम्झिनु होला।
हजुर हजुर, हस्, thank you.
Thank you, धन्यवाद। जुसको चाहिँ कति पर्यो हाम्रो सर?
ए
ए ल, तपाईँलाई चाहिँ केही भयो, यो बन्दले केही गर्यो? तपाईँको उखु त खासै बिग्रिने सुक्ने त्यस्तो केही भएर सर?
बिग्रिन सुक्रिन भयो नि त, किन नहुने, यो त आज ल्याएको ताजा हो, बिग्रिन्छ सुक्छ।
हजुर हजुर, अगाडिको त केही बिग्रिएर तपाईँलाई पनि होइन, यो बन्दले चाहिँ अलिकति असर चाहिँ बनायो।
यो सबैलाई, हामीलाई पनि असर पर्यो, हामीलाई भन्दा पनि कस्टमरहरूलाई पनि धेरै नै असर पर्यो। यहाँ सधैँ यहीँ आइराख्ने कस्टमरहरू अब बाहिर जानु पर्यो, यहाँको कुहिनेमा बाहिर पाइँदैन, जसले गर्दा सबैलाई असुविधा भयो।
हो नि, हो। हजुर हजुर, हो।
विकाससँगै विनाश भन्छ, त्यही नै होला नि त, होइन?
यो त वास्तविकतालाई है नकार्न पनि नमिल्ने, बाहिरको संरचना फेरि त्यही अनुसारले चाहिँ निर्माण गरेको अवस्था पनि रहेछ।
हो
फेरि हाम्रो यो निकट जोडिएको हुनाले चाहिँ अरूको फेरि तपाईँहरूको कस्टमरहरूकै जिउ ज्यानको होइन, हाम्रै भन्नुपर्छ।
हो नि, सबैजनाको
त्यसको सुरक्षाको लागि पनि महानगरले गरेको पहल होला होइन, तर केही हदसम्म चाहिँ हामीलाई असर चाहिँ पर्यो, त्यसरी नै बुझ्नु पर्यो होइन सर हामीले।
हो सर,
ल, केही हदसम्म चाहिँ असर परेको उहाँले पनि व्यक्त गरिसक्नु भएको छ। धेरै ठाउँमा चाहिँ हामी हेर्दै जाउँ। अहिले ठिकै छ आमा, तपाईँको नि हो नि आमा, आरामै हुन्छ? के अरे छैन आमा, म यहीँ छु नि।
बाहिर जानु थियो क्या? मैले त बल्लै देखेँ क्या,
हो क्या आमा? ओहो होइन, म दिन बन्दले के भयो भन्नुहोस् न, फ्याट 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 भन्नुहोस्।
ए अलिअलि सबहरू कुहिएर गयो बाबु।
गयो केही हदसम्म चाहिँ अलिकति समस्या चाहिँ भयो आमा होइन।
समस्या भएर खाना पनि समस्या भयो के रे।
मेन कुरा त एउटा के भयो भन्दाखेरि चाहिँ हाम्रो केही व्यवहारहरू हुनसक्छ, दैनिकी व्यवहारहरू चाहिँ बिग्रियो एउटा 6 दिनको अन्तरालमा होइन।
व्यवहार
सूचना त भएको रहेछ नि त आमा, फेरि तपाईँहरूको समितिले सूचना गरेको।
त होइन, थप्यो भने 15 दिन थप्यो भने अनि सामान हालेको स्याउ त्यस्तै 10-15 किलो स्याउ गयो।
ए
अनि खरबुजा गयो 6-7 वटा, त्यति हो, धेरै त भएन।
ए साधारण त के हदसम्म चाहिँ भयो, तर दैनिकी व्यवहारहरूमा अलिकति गाह्रो चाहिँ भयो।
हजुर, दैनिक अब आम्दानी हरायो, यसो तरकारी खानु।
सिटन तारन गर्नुपर्ने अथवा चाहिँ आफ्नै हुन्छ नि होइन, त्यो कुरामा चाहिँ बाधा पुग्यो।
हजुर, बाधा पुग्यो नि बाबु, बेसेर पुग्यो नि भन्ने सहनु पर्यो।
हजुर,
अरूको बासै उठ्यो, हाम्रो अब त्यो गरेर खान त पाइयो।
त्यही भनेको आमा, भर्खर दोकान लिएका रहेछन्, धेरै कथाहरू चाहिँ हामीले देखियो।
कोही छैन त्यहाँ, बिचरा रुन मन लाग्छ बाबु।
अनि हेर्नुहोस् त, 8 महिना भयो अरे तपाईँको कति 16 लाखमा लिएको भत्काउनु पर्यो।
लिएको अनि त्यो सामान पत्ता लाने हो। ल हेर्नुहोस् है, डिजाइन गयो भने फेरि व्यापार हुँदैन।
हेर्नुहोस् न, अनि हुँदैन हुँदैन।
कस्तो आपतै मान्छेले खोज्ने कहाँ हो, डेरा खोज्ने मान्छे त्यो छाप छाप हिँड्ने कोठै पाउँदैनन्।
हो हो हजुर आमा, हो हो,
तल सुकुम्बासीहरू पनि फाल्ने अरे भन्दा सुन्छु घरि।
24 गते भन्ने कुराहरू हो।
आज एउटा छैन हो त।
त्यस्तै त्यस्तै बिचरा अब दुनियाँलाई रुवायो क्या।
अरूलाई हेर्दा हामी चाहिँ
अरूलाई हेर्दा हामीलाई आनन्दै भनौँ क्या।
त्यो चाहिँ त्यसरी बुझ्यो है आमा है।
त्यसरी बुझ्नु पर्यो नि।
ल
हाम्रो बिग्रने सामान भएर अलिकति घाटा परेको हो, बिग्रेको हो।
हो
अब अरू कुरा अब त्यस्तो अब उनीहरूको बासै हेर्दा कस्तो भयो होला मन।
हो आमा, हो
गरिब दैनिक आम्दानी हराउँदा तिनवटा छोराछोरी पढ्न हाले हो भने खान पर्यो, भाडा तिर्न पर्यो, कति आपत भयो।
हो आमा, सबै कुरा त जोडियो कि आमा, जोडियो कि जीवनको हरेक क्रियाकलापसँग चाहिँ हाम्रो चाहिँ
भएको पैसा त्यहाँ ल्याएर खन्याए, ए आपत छ नि बाबु, खान पाइँदैन।
हो
चिल बिल भनेको यही हो कि।
हो हो हो।
के होला?
भाइ नमस्कार, भाइ स्वागत छ तिमीलाई 7 दिनमा होइन। तर के अरे फेरि तिम्रो त एकदमै त्यो अलिकति
चिनी होइन,
ड्राई रहेछ सबै होइन। सो त्यस्तो के असर गर्यो?
यतापट्टि चाहिँ केही भएन।
भएन नि है।
भएन।
जो भने अब दैनिक आफ्नो व्यवहारहरूमा चाहिँ समस्या भयो। सो हामीसँग त अब यो जति पनि खाद्यान्नहरू होइन, जुन तिमीले अब नबिग्रिने आइटमहरू भनेर बुझिन्छ हामी होइन। सो यसले गर्दा अलिकति चाहिँ जस्तो तरकारी फलफुल जस्तो चाहिँ भएन, तर आफ्नो दैनिक त्यो व्यवहारहरूमा चाहिँ असर गर्यो।
अब 7 दिन बन्द भएर त अलिअलि असर भएकै हो।
हो, आफ्नो व्यवहार हुन्छ नि त, आर्थिक व्यवहारहरू होइन।
ठिक छ, राम्रो छ, खुल्यो नि आजबाट, अब टेन्सन कम भयो।
हजुर हो, त्यो किन अलिकति फेरि प्राविधिक कुरा पनि थियो होइन, त्यसलाई पनि सपोर्ट त गर्नु पऱ्यो नि त होइन, पोखरा बन्ने कुरालाई लिएर होइन।
थियो, पऱ्यो पऱ्यो,
ल त्यस्तो केही छैन होइन, गुनासो केही छ?
छैन।
हस्, thank you. होइन ठिकै छ अहिले। कस्तो भयो व्यापार चाहिँ, कस्तो भयो
व्यवहार कस्तो भयो भन्नाले त
व्यापार? यो जुन 6 दिन बन्द भयो, तर यो चाहिँ हाम्रो जति पनि ड्राई रहेछ नि त होइन, यसले गर्दा अलिकति हानि चाहिँ कम भयो भने
6 दिन बन्द भएर हजुर हानि चाहिँ भएकै हो दाइ। अब यो भनेको ड्राई भन्नु भयो भने तपाईँको के हो, मुसा लाएर हामीलाई धेरै क्षतिपूर्ति त खासै भएन, तर पनि बजार बन्द चाहिँ नहुन पर्ने र अब बजार अब त्यहाँ लगाएपछि त अब सफा गर्नै पर्यो, मान्छे आउनै पर्यो, अब सबै ठिक ठिकै चलिराखेको छ।
ओके। हजुर फेरि हो नि है, केही हदसम्म चाहिँ तपाईँले भन्नुभएको जस्तो केही अनुसारले होइन, र अलि आफ्नो व्यवहारहरू पनि 6 दिनमा केही थियो होला यसमा।
मुसाहरूले थियो,
अब यहाँ भएको व्यापार हुन्थ्यो, कारोबारहरू पनि गर्न सकिन्थ्यो होइन।
हुन्थ्यो, कारोबार हुन्थ्यो,
जस आजबाट खुल्यो, खुसी हुनुहुन्छ?
आजबाट खुल्यो, खुसी छु होइन, अब खुसी हुनै पऱ्यो दाइ, वास्तव पऱ्यो, खुसी हुनै पऱ्यो।
हजुर होइन पऱ्यो, यो वास्तविकता पनि स्वीकार्न नि पऱ्यो। फेरि पोखरा बनाउने सिलसिलामा होइन, यो अवैध जति पनि भवनहरू भत्काएर यसको भत्नासहरू सबै सफा गर्नको लागि नै महानगर खटिरहेछ क्या।
हजुर खटिरहेछ
त्यसमा हामीले के दुविधा पनि के होइन बनाउने होइन र, त्यसरी चित्त नि बुझाउनु पऱ्यो क्या।
थियो, पऱ्यो पऱ्यो, चित्त बुझाउनै पऱ्यो नि, अब रोएर भएन, टाउको फुटाएर भएन।
भएन नि।
अब समितिले अब समितिको निर्णयमा जाने कुरो हो होइन।
हजुर हो, त्यो चाहिँ
समितिले अब यति दिनसम्म खास 2-3 दिन मात्र हुन्थ्यो के अरे, अब सबै भत्काउँदा काम ढिलो भएछ, हिजोसम्म भ्याउँथ्यो होला यो सबै कुरो, काम ढिलो भएर हो।
हजुर काम ढिलो भयो जस्तो छ। हजुर
आज पनि अब अगाडिको स्टिलहरू
बिचरा प्रायः जसो सबैले छोपिरहेको छन् धुलो उडेको कारणले होइन।
हजुर
उसले पनि बिचरा मन्डीबाट कति कति महँगो सामान हालेर ल्याएको हुन्छ होइन।
हजुर
महानगरपालिकाले जो 2 दिनको 2-3 दिनको काम गएर अब हप्तो ल्याइदिनु भयो होइन।
हो, यो कुरामा चाहिँ अलिकति होइन गुनासो रह्यो कि।
त्यसमा पनि गुनासो रह्यो। अरू।
Thank you, thank you. काम पनि भइरहेको छ, हङकङ बजार पनि खुलेको अवस्था चाहिँ रह्यो। काम अलिकति ढिलो गरिएको छ भन्ने गुनासो चाहिँ आइरहेको चाहिँ रह्यो स्थानीयहरूको। खुसीको कुरा चाहिँ अब हङकङ बजार खुल्यो। ल my friend, आज हङकङ बजार खुल्यो, के कस्तो भएछ, केही व्यापारीहरूको केही भनाइहरू पनि हामीले लियौँ, उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको चाहिँ छ। सो त्यही हो, 6 दिन बन्द गर्दा पक्कै पनि केही न केही अप्ठ्यारो बाधा पक्कै पर्छ। सो केही आर्थिक व्यवहारहरू हुनसक्छ, ती व्यवहारहरूलाई चाहिँ अलिकति हानि पुऱ्याएको व्यापारीहरूले भनिसक्नु भएको छ। अनि केही हदसम्म क्षति चाहिँ कम भएको, किन अग्रिम सूचना पाएको कारणले गरेर क्षति चाहिँ कम भएको भनेर चाहिँ भन्नु भइरहेको पनि थियो। सो महानगरले आफ्नो सूचनाको कर्तव्य चाहिँ निर्वाह गरिरहेको र यो समितिले पनि आफ्नो सूचना समयमै सम्प्रेषण गरेको र धेरैहरूले चाहिँ सामान नथप्नुहुन आग्रह पनि गरिरहेको कुरा पनि अघिको केही भित्रका व्यापारीहरूले भनिसक्नु भएको छ। र यति भन्दै गाइस, यो आजको स्टोरीलाई म यहीँ बन्द गर्न चाहन्छु। फाइनली हङकङ बजार खुल्यो र हङकङ बजारका सम्पूर्ण व्यापारीहरूलाई पनि धन्यवाद। महानगरको काममा यहाँहरूको पनि सहयोग बिना पक्कै पनि यो कार्य सफल हुन्थेन। सो यो कार्य सफल हुनुमा यहाँहरूलाई नै शिरोधार गर्दै यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दै see you tomorrow next day new भ्लगको साथमा। Till then good bye, Jay Nepal.